निकै पृथक प्राकृतिक छटाले भरिएको स्थान रवि।
लहरै ताती लागेका सल्लाहका रुखहरू परेड खेलिरहेका चाहिँ सिपाहीहरू जस्ता छन्।
रविकर्ण राईले उखु चखाएर बजार सुरु गराउनु भएको एउटा भिन्न बजार हो पाँचथरको रवि। गाउँभित्रको सहर भन्न सुहाउने रवि नेपालको अन्य सहरहरूभन्दा भिन्न प्रकारको देखिने पर्यटनको भरपुर सम्भावना बोकेको रवि पाँचथरको एउटा आइसोलेटेड सहर हो। यस्तो स्थान जहाँ पुग्दा बेग्लै दुनियाँ पुगेको अनुभूति हुन्छ। रवि छेउैमा अनवरत झर्ने याबरङ झरना, अनौठो इतिहास बोकेर डाँडाको टुप्पामा अझै पनि घुम्टोले सजिएकी बेहुली ढुङ्गा,
जन्तीहरू चाहिँ यही बाटो भएर फर्किँदै गर्दाखेरि यहाँनिर चाहिँ बेहुली चाहिँ यहीँ नै यो स्थानमा चाहिँ अलप भएको भन्ने बुझियो।
विभिन्न मठ मन्दिर, गुम्बा र पावन धार्मिक स्थलहरूले भरिभराउ रवि क्षेत्र। कान्छी औँलाले नै हल्लाउन सकिने नाजुक अवस्थिति तर बलियो पकड भएको ढुङ्गा पवित्र माङमलुङ क्षेत्र।
यत्रो बडेमानको ढुङ्गा छ यो, कयौँ टनकै होला यो। अब यसलाई चाहिँ मैले कान्छी औँला लगाएँ र यसलाई मैले हल्लाएँ, हल्लियो।
थोरै हल्लियो, हल्लियो। रवि पुग्ने बाटोबाटै घुम्न सकिने अत्यन्त चित्तकार्षक क्षेत्रहरूको जानकारी,
यहाँको खर्चको कुरा गर्दाखेरि यहाँ
रविमा खाने बस्ने सुविधा र लाग्ने खर्चको पनि जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनुहोला।
दर्शकवृन्द नमस्कार, पूर्वी ब्लुजको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। अहिले हामी छौँ राँके बजारमा। राँके बजार भनेको यो मेची राजमार्गले छोएर जाने इलाम र पाँचथरको सीमामा पर्ने बजार हो। यहाँको विशेष चाहिँ हामीले देखिरहेका छौँ पछाडि यो डल्ले खोर्सानी, डल्ले खोर्सानीको अचार सायद यो। हामी यहाँबाट डल्ले खोर्सानी पनि एक भारी जति बोक्छौँ। त्यहाँबाट हामी यहाँबाट आज रवि छिर्छौँ। रवि भनेको चाहिँ एकदमै सुन्दर ठाउँ छ। त्यहाँ हामी पुग्नको लागि बिचमा सप्तमी बजार अनि त्यो हावाको बिजुली अनि यहाँ तिनचुले डाँडाहरू योभन्दा अघिल्लो एपिसोडमा यहाँ माथिबाट हेरिदिनु होला, यतापट्टि कतै आउनेछ। र आज भनेको चाहिँ हाम्रो गन्तव्य हुन्छ रवि, र रविको सुन्दरता हामी पक्का पनि हेर्नेछौँ। त्योभन्दा पहिले यहाँ दाजु हुनुहुन्छ, यो डल्ले खोर्सानी सम्बन्धी केही बुझौँ न हजुर। यो कहाँको उत्पादन होला?
चाहिँ तपाईँको यहीँ गाउँकै उत्पादन हो, यो लोकल खोर्सानी हो।
ए यहीँ उत्पादन हुने है।
हजुर, अब
अनि फेरि यो स्वास्थ्यको लागि पनि राम्रो भन्ने बुझिन्छ नि त है, ग्यास्ट्रिकको दबाई
एकदम राम्रो, यो ग्यास्ट्रिकको चाहिँ एकदम दबाई हो यो चाहिँ। एउटा निकालेर खाने चट्टै ग्यास्ट्रिक, पिरो चाहिँ अति पिरो हुन्छ।
है। तर पिरो चाहिँ अति हुन्छ यो। हजुर हजुर। अरू यहाँ के के छ यहाँको स्थानीय उत्पादनहरू?
अरूको स्थानीय उत्पादन भनेको तपाईँको किबी, त्यो किबी फल सकिहाल्यो सिजन होइन।
ए हजुर,
अब तपाईँको यो उत्पादन भनेको यहाँको अब लोकलिटी भनेको घिउ हो, अब अर्ग्यानिक, अब तपाईँको भनेको दाल हो,
ए हजुर। सुन्तला नि कत्रो कत्रो ठुल्ठुलो लक्ष्मी सर देखाउँदै हेर है।
सुन्तला। हजुर।
राँके बजार सबै स्थानीय उत्पादनले भरिभराउ छ। यहाँको विशेष उत्पादन चाहिँ डल्ले या अकबरे खुर्सानी। सबै पसलमा रातो देखिने खुर्सानी बोतलमा हाली बेच्न राखिएको। प्राय पाथीभरा दर्शन गरी फर्कने तीर्थयात्रीहरू यहाँ रोकिएर किनमेल गर्ने गर्दा रहेछन्। हामी छिर्यौँ राँकेबाट पश्चिमतर्फ। रवि पुग्न करिब त्यस्तै 2 घन्टा जति लाग्ला यहाँबाट। यही बाटो केही अघि बढेपछि पुगिन्छ तिनचुले डाँडा। आफू मुनिबाट बादल बहने साँच्चै अलौकिक स्थान। बीचमा पर्छ सुन्दर पञ्चमी बजार। सप्तमी बजार छेउैको यो हिले डाँडा मानौ कुनै गल्फ कोर्स हो यो। राँकेबाट करिब 1 घन्टाको यात्रामा पुगिने यो सप्तमी बजार। सप्तमी बजार छेउैमा छ हावाबाट बिजुली निकाल्ने विन्डमिल। सोलर र हावा दुवै माध्यमबाट बिजुली उत्पादन गरी स्थानीय गाउँमा वितरण गरिएको छ। यो वैकल्पिक ऊर्जा निकै प्रभावकारी रहेको पनि बुझिएको छ। यो क्षेत्रको यात्रा निकै रमाइलो अवश्य हुन्छ, तर बाटोको अवस्था चाहिँ त्यति ठिक छैन। बर्खामा हिलो र हिउँदमा धुलो। राँकेबाट करिब 1.5 घन्टामा आइपुग्यो यो रवि बजार। निकै सफा र सुन्दर छ बजार। गमलामा फुलहरू रोपेर थप आकर्षक बनाइएको। प्राय पुरानै प्रकारका घरहरूमा पसल व्यवसाय सञ्चालित देखिन्छ। रवि बजारको उत्पत्ति र इतिहासको विषयमा स्थानीयवासीसँग केही कुरा बुझी हेरौँ पहिले, त्यस पछाडि घुम्न निस्किनेछौँ यही वरिपरिका क्षेत्र।
2019 सालतिरकै कुरो हो। यो यस्ता कुनै बस्तीहरू थिएन, यो एउटा चौर थियो। एकजना रवि कर्ण राई भन्नेले चाहिँ यहाँ आएर यो बजार लाउनुपर्छ भनेर साथीहरूलाई सबैलाई बोलाए, तर मान्छेहरूले कान ठाडो लाएनन्।
हजुर।
नलाएपछि अनि रवि कर्ण राईले के गर्नुभएछ भने उहाँले चाहिँ अब मान्छे जम्मा गर्नको लागि यो उखु अँगालो अँगालो ल्याउँदै जस्तै औँसी पुर्ने औँसी पुर्ने ल्याएर सबै साथीहरूलाई आउनुहोस् है भनेर बोलाएर उखु एक एक टुड्का एक एक टुड्का सबैलाई खान दिनुभएछ। मान्छेहरू चाहिँ त्यहाँदेखि जम्मा हुन थालेछ। औँसी पुर्ने औँसी पुर्ने प्रत्येक औँसी पुर्ने रवि कर्ण राईले चाहिँ उखु सबैलाई खुवाउनु भएछ। त्यो भए पछाडि अनि सबै मान्छेहरू जम्मा हुन थाले। जम्मा हुन थालेपछि त्यहाँबाट चाहिँ यसो व्यापारीहरू रोटी पोल्ने, यसो जाँड चिया पकाउने, तरकारी पकाउने मान्छेहरू चाहिँ जम्मा हुन थालेछन्। थाले पछाडि औँसी पुर्ने औँसी पुर्ने त्यहाँबाट चाहिँ यसो सानोतिनो बजार लाग्न थालेछन्। अनि यसो व्यापारीहरू पनि आउन थालेछन्। सुँगुर राँगा ल्याएर अनि यहाँनिर काटेर यसो गोस गर्न लागेछन् अनि बिक्न पनि थालेछन्। त्यसो हुँदा हुँदै औँसी पुर्ने औँसी पुर्ने रवि कर्ण राईले चाहिँ सुरु गर्नुभएको।
रवि कर्ण राईले जान्छ।
त्यही भएको हुनाले उहाँको नामबाट चाहिँ रवि भनिएको छ। स्वामी डाक्टर प्रपन्नाचार्य धेरै यहाँका मानिसहरूलाई धर्ममा धेरै उहाँले यहाँ लिप्त गराउनु भयो। उहाँको नाम चाहिँ काले राई भनिँदो रहेछ। उहाँले चाहिँ यो ठाउँमा आएर यो ठाउँमा बस्नुभएछ अनि उहाँ चाहिँ डाक्टर स्वामी प्रपन्नाचार्य हुनुभएछ। त्यति शिक्षा दीक्षामा अगाडि हुनुहुन्न थियो र 30 वर्षको उमेरमा चाहिँ इन्डियातिर जानुभएछ र 60 वर्षमा चाहिँ उहाँले डाक्टर स्वामी प्रपन्नाचार्य हुनुभएछ।
एकपटक रवि बजार क्षेत्र सरसर्ती हेरौँ। मलाई चाहिँ निकै सुन्दर लाग्यो बजार क्षेत्र पनि। मेची राजमार्गले छुने राँकेबाट 1.5-2 घन्टाकै मोटर दूरीमा पर्ने रवि क्षेत्र सुन्दर भए पनि खासै पर्यटकहरूको नजरमा चाहिँ पर्न सकेको छैन। दमकबाट उत्तर लारुममा हुँदै पनि यो स्थान आउन सकिन्छ। पहाडको एउटा प्राकृतिक बजार, सुन्दर घरहरू र तिनै घरहरूलाई पसलमा रूपान्तरित गरिएको, स्थानीयवासीहरूकै एकता र पहलमा बजार क्षेत्र सफा, सुन्दर र मनोरम बनाइएको रहेछ। एउटा भिन्न प्रकारको पहाडी बजार लाग्यो मलाई चाहिँ रवि। यहाँ आइसकेपछि कुनै नौलो र अनौठो स्थान जस्तो लाग्दो रहेछ सबैलाई।
रवि बजारको यो तल्लोपट्टि पर्ने अन्तिम भेगमा चाहिँ यहाँनिर महागुरु फाल्गुनन्द स्मारक बनाइएको छ। यहाँ सानो पार्क जस्तो छ। हामी हेरौँ पार्कभित्र के के छ। सानो छ तर चिटिक्क परेको मूर्तिहरू सहितको। सुजन सर नमस्कार। नमस्कार।
नमस्कार सचिन सर।
एकछिन पर्खिनु पऱ्यो है।
हजुर ठिकै छ अब।
आराम हुनुहुन्छ नि?
हजुर आराम एकदम।
उहाँ हाम्रो सुजन सर हुनुहुन्छ, सुजन राई, यहीँ रविकै स्थानीय बासिन्दा। उहाँले हामीलाई चाहिँ, हामीले उहीँदेखि कन्ट्याक्ट गरेर आएको। उहाँले चाहिँ हामीलाई यो रविको सेरोफेरो अनि यहाँको अब विभिन्न सांस्कृतिक कुराहरू, पुरातात्विक कुराहरू अनि यहाँको चाहिँ महत्त्वका विषयहरू त्यो क्षेत्रहरूमा चाहिँ घुमाइदिनु हुँदैछ।
हाम्रो राष्ट्रिय विभूति फाल्गुनन्दको प्रतिमा र स्मारक बनाइएको रहेछ। एउटा पार्कको रूपमा विस्तार गरिँदै रहेछ यो स्थानलाई। महागुरु फाल्गुनन्दको प्रतिमा।
महागुरु फाल्गुनन्द उहाँको चाहिँ जन्मस्थान अनि उहाँको चाहिँ पावन भूमि लारुम्बा यहाँबाट नजिकै पर्छ। लारुम्बाको भिडियो हामीले योभन्दा अगाडि पनि बनाइसकेका छौँ। यहाँ रवि आइपुग्दाखेरि चाहिँ यहाँ फेरि महागुरु फाल्गुनन्दको शालिग भेटाउँदाखेरि अत्यन्त हर्षित महसुस पनि भएको छ।
महागुरु फाल्गुनन्दको जन्म यतै छेउ चुचिनम्बामा भएको थियो र हाल लारुम्बामा गुरु आत्मानन्द लिङ्देन हुनुहुन्छ। इलामको लारुम्बा किराँतहरूको प्रमुख तीर्थस्थल हो। यहाँ रविमा महागुरुको स्मारक बनाएर यसरी सम्मान दिएको देख्दा निकै खुसी लागेको छ। हामी फाल्गुनन्द स्मारक छेउैको बाटो भएर रविको चिया बगानतर्फ जाँदैछौँ। रवि बजारबाट 10 मिनटकै दूरीमा रहेको चियाबारीको प्रशंसा निकै सुनिन्छ। साँच्चै सुन्दर स्थान छ रे चियाबारी।
हामी रविको सुन्दर चियाबारीमा छौँ। यति सुन्दर छ चियाबारी अनि यो चियाबारीलाई मजाले घेरेको सल्लाहका रुखहरू, लहरै ताती लागेका सल्लाहका रुखहरू लागौँ कुनै चाहिँ परेड खेलिरहेका चाहिँ सिपाहीहरू जस्ता छन्।
दुई पाते एक सुइरो चिया भन्ने गीत यसैलाई हेरेर बनाएको होला, ल हेरौँ त।
यति मनमोहक चियाबारी र सल्लाहका रुखहरूको बीचमा रमाउन पाउँदा लक्ष्मी सरलाई निकै मजा आयो। हिउँद होस् या बर्खा, चियाबारीको आफ्नै सौन्दर्यता रहन्छ। सेन्सेलुङ चिया बगानको दृश्य जति बयान गरे पनि साध्य छैन। कति सुन्दर छ यो दृश्य।
हुन त इलामलाई चियाबारीको जिल्ला भनिन्छ। वास्तवमा इलाममा साँच्चै सुन्दर चियाबारीहरू पनि छन्। इलामकै छिमेकी जिल्ला पाँचथरको यो चियाबारी पनि त्यत्तिकै सुन्दर छ। इलामको भन्दा केही फरक तरिकाको निकै ठुलो चियाबारी छ यहाँ। हामी अहिले हिउँदको समयमा चिया काटिएको सिजनमा आइपुगेका छौँ। अझै हराभरा भएको समयमा यो स्थान कति सुन्दर देखिएला सहजै अनुमान गर्न सकिन्छ। हुन त नेपालका सबै स्थान सुन्दर छन्, कसैको कसैसँग तुलना गर्न सकिँदैन। मेरो व्यक्तिगत हेराइमा चाहिँ यो चियाबारी निकै सुन्दर लाग्यो। ताँतीबद्ध सजिएका सल्लाहका रुखहरूले सुन्दरतालाई अझ बढाएको, साँच्चै रमाइलो लाग्ने यो स्थान आइसकेपछि एकछिन चियाबारीकै दृश्यहरू हेरौँ। हामी फर्किएर रवि बजारतर्फै आयौँ। यो रविको पुरानो विद्यालय रहेछ र यसै खेल मैदानमा हरेक वर्ष रवि गोल्ड कप खेलाइँदो रहेछ। यसै विद्यालय छेउको गुम्बातर्फ जाँदैछौँ हामी। रवि बजार छेउैमा अवस्थित सुन्दर गुम्बा, निकै सुन्दर छ गुम्बाभित्रको दृश्य पनि। मन नै शीतल हुन्छ गुम्बा प्रवेश गरे पश्चात। रवि बजारमा खाने बस्ने व्यवस्था भएका धेरैवटा होटलहरू खुलिसकेका रहेछन्। हामी यतै होटल खोज्दैछौँ।
हामी रवि बजारको माथिल्लो भेगमा भएको होटल रवि कर्णमा बसेका छौँ। यहाँनिर रविको एउटा राम्रो मध्येको होटल रहेछ, सफा अनि सबै कुरा राम्रो। यहाँको खर्चको कुरा गर्दाखेरि यहाँ करिब 400देखि 1000सम्मको रुमहरू छ भने सादा खानाको 200 रुपियाँ जति रहेको हामीले बुझेका छौँ।
रविबाट हामी जाँदैछौँ बेहुली ढुङ्गातर्फ। केही उकालो बाटो चढ्नुपर्ने रहेछ, बाटो भने धुलाम्बे छ।
लगभग 10 मिनट जति चाहिँ उकालै उकालो आएपछि चाहिँ बेहुली ढुङ्गामा आइपुगिँदो रहेछ। यहाँको एउटा ऐतिहासिक भन्ने कि अब पुरानो स्थान यहाँनिर ढुङ्गा पर देखिँदैछ, गएर हेरौँ नजिकबाटै।
रविबाट निकै उचाइमा अवस्थित बेहुली ढुङ्गा, हावा सर्र चल्ने स्थान।
यो चाहिँ उहिले सत्ययुगमा चाहिँ जन्ती जाने क्रममा चाहिँ बेहुली लिएर आउँदाखेरि चाहिँ दुलही चाहिँ हराएर चाहिँ यो बेहुली ढुङ्गा को यस्तो यो फेला परेको भनेर कथा छ, दन्ते कथा।
यो धेरै अगाडि सत्ययुगमा चाहिँ जन्तीहरू चाहिँ यही बाटो भएर फर्किँदै गर्दाखेरि यहाँनिर चाहिँ बेहुली चाहिँ यहीँ नै यो स्थानमा चाहिँ अलप भएको भन्ने बुझियो।
हजुर, अलप भएको, अलप भएर चाहिँ यो
हजुर, अलप भएर ढुङ्गाको रूप लिएको।
ढुङ्गाको रूप लिएको भन्ने दन्ते
ए ए ए त्यो चलन छ र त्यहाँदेखि नै यसलाई चाहिँ पूजाआजा गर्ने यहाँनिर आएर है। अनि यहाँनिर ऐनाहरू चढाएको पनि हामी देख्दैछौँ है।
पूजा।
यो फुलहरू धागोले बेर्ने चलन पनि रहेछ।
लक्ष्मी सर भक्तिभावसहित बेहुली ढुङ्गा ढोग्दै। बेहुली ढुङ्गा यसै हेर्दा पनि अचम्म लाग्ने, बेहुलीले शिर निहुराएर बसे जस्तो देखिने। थानडाँडामा अवस्थित बेहुली ढुङ्गाको उत्पत्ति सम्बन्धी प्रसङ्ग पनि रोचक रहेछ। धेरै पहिले विवाह गरी जन्तीहरू बेहुलीलाई डोलीमा राखी यही बाटो हुँदै बेहुलाको घरतर्फ फर्किँदै रहेछन्। यस थानडाँडामा आइपुगेपछि बेहुली पिसाब गर्न जाने भनी डोलीबाट ओर्लिएर जङ्गलतर्फ छिरिछन्। जन्तीहरू बेहुलीलाई पर्खिएर बसेछन्, तर निकै समय बितिसक्दा पनि बेहुली फर्किएर आइनन्। बेहुली नआएपछि जन्तीहरूले खोजी सुरु गरेछन्। यताउति सबैतिर खोजी गर्दा पनि बेहुली फेला पर्न सकिनन्। दिनभरि बेहुली खोज्दा पनि भेटिएन। के नै गर्ने र त्यो समय। साँझ परेपछि निराश भएर जन्ती आफ्नो घरतर्फ फर्कन बाध्य भए। तर अलिक टाढा पुगेर हेर्दा त्यही स्थानमा बेहुली बसे जस्तै देखिन्छ। सबैजना हतार गरी उक्त स्थानमा जाँदा बेहुली त छैनन्, छ केवल बेहुलीकै घुम्टो ओढी बसे जस्तो देखिने ढुङ्गा मात्र। त्यसपश्चात यस ढुङ्गालाई बेहुली ढुङ्गा मान्न सुरु गरिएछ।
ढुङ्गालाई देवीको रूपमा पूजा गर्ने प्रचलन पनि सुरु गरियो। भनिन्छ ती बेहुलीलाई निकै ठुलो पीडा थियो, तर व्यक्त गर्न सकेकी थिएनन्। उनको आँखाबाट झरेको आँसुले यही स्थान तलतिर रहेको नुवा खोलाको मुहानको उत्पत्ति भएको विश्वास गरिन्छ। उक्त नुवा खोला तमोर नदीमा मिसिएर सप्तकोशीमा मिल्दछ। यस बेहुली ढुङ्गाको दर्शन गरे चिताएको पुग्ने, ग्रहदशा सप्रिने, बालबच्चा नभएकाहरूको सन्तान हुने मानिन्छ। सबैभन्दा मुख्य कुरा त विवाह गर्नु अघि बेहुलीको मनमा पीडा, असन्तुष्टि या गम्भीर समस्या भए यहाँ आई पूजापाठ गरे शुभ हुने पनि विश्वास राखिन्छ। यहाँ पूजा गर्दा बेहुलीले प्रयोग गर्ने घुम्टो, ऐना र अन्य श्रृङ्गारका सामानहरू चढाउने प्रचलन छ। यसै स्थानमा किराँत धर्मावलम्बीहरूले उधौली र उभौलीको अवसरमा विशेष पूजा गर्ने गरेको पाइन्छ।
रवि बजारको बिचोबिच रहेको यो बुद्ध चोकबाट हामी यतापट्टिबाट देब्रेतर्फको बाटो भएर चाहिँ याराङ झर्ना, याराङ झर्ना पनि भनिन्छ यसलाई, त्यो याराङ झर्ना जान खोज्दैछौँ। एकदमै सुन्दर झर्ना छ, त्यहाँबाट गएर हेरौँ कस्तो देखिन्छ।
रवि बजारबाट करिब 5-10 मिनटमै यावरङ झर्ना पुग्ने बुझाएका छौँ हामीले। उचाइबाट खस्ने निकै सुन्दर झर्ना छ, हावाको वेगले शीतल बनाइदिने। रवि बजारमा विभिन्न सङ्घ संस्थाहरू पनि निकै खुलिसकेका रहेछन्। एउटा ब्याङ्कसँग बुझी हेरौँ यहाँको आर्थिक गतिविधि।
अब व्यावसायिक रूपमा हेर्दाखेरि चाहिँ बजार बढ्दैछ होइन, मान्छेहरूमा कर्जाको चेतना पनि बढिरहेको छ। ब्याङ्कबाट कर्जा लिएपछि एकमुष्ट काम हुन्छ, पछि बिस्तारै हामीले मासिक रूपमा अथवा किस्ता अथवा ब्याज तिर्दाखेरि चाहिँ सहज हुने रहेछ भन्ने किसिमको चेतना धेरैमा पुगेको छ अहिले। र त्यही अनुसार कर्जाको माग बढिरहेको छ। अब एक त दुर्गम एरिया हो, हामीलाई क्यास म्यानेजमेन्ट गर्न गाह्रै छ। बर्खाको समयमा यो अहिले बाटो बन्ने क्रममा छ, पछि बनेपछि सहज होला, तर अहिलेसम्म हामीलाई जस्तो बर्खाको समयमा विशेष त 3-4 महिना पुरै ठप्पै हुन्छ। त्यो बेलामा फिदिमबाट अथवा अरू कुनै ठाउँबाट फन्ड ल्याएर यहाँको जनताहरूलाई सेवा प्रदान गर्न अथवा कस्टमरको फन्डको आवश्यकता पुरा गर्न हामीलाई पहिलो चुनौतीको रूपमा देखिएको छ।
यति सुन्दर भए तापनि सडकको स्तर अत्यन्त दयनीय भएकोले ठुलो समस्यामा परेको रहेछ रवि। बर्खायाममा निकै समस्या पार्दो रहेछ सडकको कारणले। राँके रवि भेडेटार सडक कालोपत्रे हुने योजना पहिलेबाटै थियो। स्थानीय प्रतिनिधिसँग सोधी हेरौँ बाटो कहिले बन्छ भनेर।
हामीले राँकेदेखि रवि बजार हुँदै भेडेटारसम्म चाहिँ एउटा कालोपत्रे सडक राजमार्ग निर्माण हुने भन्ने विषयमा पनि सुनेका छौँ। त्यसको अहिले के कस्तो अवस्था हजुरलाई थाहा भएसम्म?
अहिले चाहिँ तपाईँको सुरुमा चाहिँ एउटा गर्ला जस्तो उनीहरूले एकदम जोरदार देखाए, धेरै अब मान्छेहरू आए, घर भाडा लिए बसे यहाँ अहिले। तर अहिले उहाँहरूको एकदम अलिकति सुस्त देखिएको छ क्या काम। अहिले चाहिँ तपाईँको राजारानी चाहिँ 20 किलोमिटर चाहिँ हामी क्लियर गर्छौँ भनेर लाग्नु भएको छ भन्ने सुन्दैछु।
हजुर हजुर,
यहाँ चाहिँ अहिले एकदम काम भएर छैन।
काम त्यति बढेको छैन।
अहिले पाथिभरा धेरै अब दर्शन गर्न जानुहुन्छ र
हजुर हजुर, भएरै जानुहुन्छ
राँके भएर जानुहुन्छ।
पनि।
फर्किँदाखेरि राँके रवि हुँदै दमक भेडेटार हुँदै यात्रा गरिदिनु हुन म धेरै अनुरोध पनि गर्दछु र ढुक्कसँग आउनुहोस्, हामी केही त्यस्तो कमी कमजोरी हुँदैन होइन।
कमी कमजोरी हुन। हजुर हजुर।
रविबाट अझै अघि बढ्यौँ हामी माङमालुङतर्फ। अब चाहिँ हामी निकै रोचक स्थान पुग्नेछौँ हल्लिने ढुङ्गा खोज्दै। भिडियो हेर्न चाहिँ नछोड्नु होला है त अन्त्यसम्मै।
हामी रवि बजारबाट यो वल्लोपट्टिको बाटो हुँदै चाहिँ तल तराई झर्दैछौँ। यहाँनिर चाहिँ यो स्थानलाई चाहिँ अक्कर डाँडा भनिँदो रहेछ। अक्कर डाँडाबाट चाहिँ दुईवटा बाटो फाट्छ। जुन यो प्रस्तावित हाइवे छ राँकेदेखि चाहिँ भेडेटारसम्म पुग्ने, त्यो चाहिँ यहाँदेखि दाहिनेतर्फ जानु पर्यो रविबाट आउँदाखेरि भने हामी दमक लारुम्बा हुँदै दमक झर्ने बाटो चाहिँ यो अक्कर डाँडाबाट यता देब्रेतर्फ चाहिँ हामी जान सक्छौँ।
बीचमा माङमालुङ बजार पर्दो रहेछ। यही छेउमा छ माङमालुङ तीर्थस्थल। रक्से बजार छेउैबाट बाटो छोडेर माङमालुङ डाँडातर्फ बढ्दैछौँ हामी। धुलोले चाहिँ जिउ नै पुरेको छ सबै। यति धुलो हुने यो बाटो भनेर साध्यै छैन। कति सुन्दर स्थान रहेछ यता। चियाबारी र सल्लाहका रुखहरूले सौन्दर्यता बढाएको। यो पर देखिएको उठेको डाँडा नै हो धार्मिक क्षेत्र।
किराँतहरूको एकदमै पावन भूमि मानिने यो माङमालुङ क्षेत्रमा हामी यहाँसम्म चाहिँ बाइक आउँदो रहेछ। यहाँदेखि चाहिँ माथि डाँडा चाहिँ हिँडेर जानुपर्छ लगभग 15 मिनट जति। यहाँदेखि नै हामी चाहिँ यो शिलाहरू देख्दैछौँ जसलाई चाहिँ पूजा गरिँदो रहेछ। यसको आफ्नै धार्मिक महत्त्वहरू छ। धुलो, यति धेरै धुलो छ यहाँ।
धुलोले खुट्टा पुरिएर जुत्ता खुस्किएर। यहाँ एउटा अचम्मको ओडार रहेछ, गएर हेरौँ ल कस्तो के रहेछ यहाँभित्र।
डरमर्दो रहेछ है। भित्र कहाँसम्म छ? अलिकति छिर्न सकिन्छ? ब्याग राखेर ब्याग बिछाउन गरौँ भयो, म बोक्छु ल्याउँ।
ब्याग फेरि अप्ठ्यारो हुन्छ।
सरलाई ओडार छिर्न आँट आएन, म छिर्दैछु। यहाँभित्र कहाँसम्म छ यार? यहाँ त लाइट आइरहेछ कहाँबाट?
हौ त्यहाँभित्र
औ यहाँ त च्यापुरो छ, यताबाट उज्यालो छिर्दो रहेछ नि त यहीँ।
बाघ पसेको हुनसक्छ है, बाघहरू हुनसक्छ लु निक्ल्यो
होइन अलि अगाडिसम्म गइहेरौँ कि।
हो।
अलिक अचम्मकै छ ओडार चाहिँ, डर लाग्दो खालको। भित्रसम्म कहाँसम्म पुग्न सकिन्छ थाहा भएन, त्यहीँ सकिएको हो जस्तो पनि लाग्यो, पर पनि हुनसक्छ। माथि जाउँ, ढुङ्गा भएको ठाउँ है।
ल अब बिस्तारै है, घोडा खुस्केला नि।
निकै सफा सुग्घर राखिएको क्षेत्र, सुन्दर वनजङ्गल हुँदै रमाइलो हिँडाइ हुने।
यस्तो मजाको ठाउँ छ, तलबाट हिँड्दै हिँड्दै यो यताको दृश्यहरू हेर्न साँच्चै मजा आउने।
अहिले हामी म्याङमालुङको टपमा आइपुगेको छौँ। यो टपमा एउटा सानो वन रहेछ, यति सुन्दर, कस्तो मजाको। यहाँभित्र जाउँ त एकपल्ट के रहेछ हेरौँ। अझै एउटा डाँडा रहेछ यहाँ माथि, त्यहाँसम्म चाहिँ ब्याग लान नसक्ने स्थिति भयो। यहीँ राखेर जाउँ ल। ड्रोन चाहिँ निकालौँ, ड्रोन लिएर जाउँ।
यो धार्मिक क्षेत्र छ है, पूजाआजा गर्ने ठाउँ। ब्याग कसैले लाँदैन
यो ड्रोन मात्रै लिएर माथि जाउँ ल, ब्याग यहीँ होस्।
माथि। ब्याग करिब आधी घन्टा जति अथवा 20-30 मिनटै भनौँ उकालो चढिसकेपछि बिचमा हेर्ने ठाउँहरू धेरै छन्, ढुङ्गै ढुङ्गा छ, गुफाहरू छ, अनि अन्त्यमा चाहिँ आइपुगिन्छ यो मुख्य क्षेत्र यहाँनिर, जहाँ चाहिँ यसो घेराबारा गरिएको छ। एउटा ढुङ्गाको माथि अर्को ढुङ्गा देखिरहेको छ, त्यो ढुङ्गा चाहिँ कान्छी औँलाले नै हल्लाउन सकिन्छ भन्ने एउटा मान्यता छ। हेरौँ हामी त्यसलाई हल्लाउन सक्छौँ सक्दैनौँ।
यहाँनिर यो ठुलो पत्थरमाथि एउटा अर्को पत्थर छ, कान्छी औँलाले हल्लाउन सकिन्छ भन्ने हामीले सुनेको देखेको। अब हेरौँ, ट्राई गरौँ है त।
हल्यो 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 हल्यो,
हल्लियो, ए हल्लियो। हँ, अब यो कहिले झर्दैन पनि
तर साह्रो हल्लाउनु भएन, तपाईँले सक्नु भएन,
त, यति त हो नि हो।
कहिले झर्दैन यो, यस्तै छ यो कहिलेदेखि यस्तो तल छ भिर है। अहिले यो ढुङ्गा हामी स्थिर अवस्थामा देख्न सक्छौँ है, यत्रो बडेमानको ढुङ्गा छ यो, कयौँ टनकै होला यो। अब यसलाई चाहिँ मैले कान्छी औँला लगाएँ र यसलाई मैले हल्लाएँ, हल्यो।
थोरै हल्लियो, अँ हल्लियो हल्लियो।
कान्छै औँलाले मात्रै छ यो, कतियौँ कति शताब्दी अगाडिदेखिको यो अवस्था छ। यसरी एउटा मात्रै र पनि देब्रे हातले पनि हल्लाउन सकिने रहेछ यो, निकै मजाले नै हल्लाउन सकिने है यो।
दुईवटा यस्तो ढुङ्गामाथि अर्को एउटा ढुङ्गा यसरी बसेको रहेछ, त्यस मुनिबाट छिर्दाखेरि यहाँदेखि पारी पुगिन्छ। ट्राई गर्छु ल।
त कहाँ हौ खै देखिएन त, कता निक्ल्यो खोइ अनुहार देखियो।
यता नि खै त, आयो।
अझै हामी त्यो ढुङ्गा भन्दा पनि माथि आउँदाखेरि चाहिँ यहाँनिर मन्दिर अनि यहाँ शालिगहरू देखिरहेको छौँ अगाडि।
यो स्थान हो छुलेन्दल छियालो फोक्राटपुङ लाखिम। यसलाई अखण्ड ज्योति चारधाम पनि भनिन्छ। यो स्थान चाहिँ इलाममा पर्दो रहेछ। पाँचथरबाट हिँडेको कतिखेर इलाम छिरियो पत्तै भएन। यो स्थान साँच्चै रोचक र रमाइलो लाग्यो मलाई। माङमालुङ देवस्थलको भ्रमण एउटा तीर्थयात्रा पनि भयो, सँगसँगै रमाइलो पर्यटन पनि भयो। यति अचम्मको स्थानमा रमाइलो गर्दा यहाँ फेरि लक्ष्मी सरलाई मजा आयो।
हाम्रो राँकेबाट सुरु गरेर सप्तमी हुँदै रविको एकदमै धेरै राम्रा राम्रा ठाउँहरू हेर्दै यहाँ किराँतहरूको एकदमै ठुलो एउटा धार्मिक स्थल माङमालुङमा आइसकेपछि चाहिँ हामी दुईजना लक्ष्मी सर र म सचिन नेउपाने चाहिँ बिदा माग्नुपर्ने स्थिति आइसकेको छ। दर्शकवृन्द, यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला। सँगसँगै हाम्रो च्यानल पूर्वी ब्लुजलाई सब्सक्राइब गर्न बाँकी रहेको छ भने चाहिँ पक्का पनि सब्सक्राइब गर्नुहोला। हरेक हप्ता हामी नयाँ भिडियो लिएर आउने कुरामा प्रयासरत छौँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
Bye bye. ए क्यामेरा बन्द गरेर क्यामेरा लानु परेन।